नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाई सामु विक्रमसम्म 2077 साल पुष 8 गते बिहिबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारी ज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रो प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रमसम्म 2077 साल माघ 8 गते बिहीबार, सन् 2021 जनवरी 21 तारिक, नेपाल सम्बत 1141 पोहेलाथ्व अष्टमी, प्रमाधि नामक संवत्सर, सूर्य उत्तरायन, शिशिर ऋतु, पुष शुक्ल अष्टमी तिथि, चन्द्रमा मेष राशिमा, अश्रिनी नक्षत्र 3 बजेर 49 मिनटसम्म रहनेछ। त्यसपछि भरण्ी नक्षत्र सुरु हुनेछ। साध्य योग 8 बजेर 34 मिनटसम्म रहनेछ। त्यसपछि शुभ योग सुरु हुनेछ। बव करण बिहान 4 बजेर 5 मिनटसम्म रहनेछ। त्यसपछि कौलव करण सुरु हुनेछ। नेपालमा आज सूर्योदय बिहान 6 बजेर 55 मिनटमा हुनेछ भने साँझ सूर्यास्त 5 बजेर 36 मिनटमा हुनेछ। आज जन्म लिने बच्चाको मेष राशि हुनेछ। त्यस्तै आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा दही खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि महत्वपूर्ण कार्य तथा दिवस परेको छैन। त्यस्तै आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 6 बजेर 55 मिनटदेखि 8 बजेर 15 मिनटसम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आज बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। त्यस्तै परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। नयाँ कामको वातावरण तयार हुनेछ। अर्थलाभका अवसरहरू प्राप्त हुनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। बेलुकी पख मनमा हौसला जाग्नेछ। असन्तुष्टिहरू समाप्त हुनेछन्। त्यस्तै अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। स्वास्थ्यमा क्रमिक सुधार हुनेछ भने वाद विवादमा विजय प्राप्त हुनेछ। वृष राशि। वृष राशिका लागि आज इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुने योग रहेको छ। देवालय, मठ, मन्दिर आदिको भ्रमण र दर्शन हुनेछ। त्यस्तै निर्णयात्मक शक्ति बढ्नेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्नेछ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। विशेष ज्ञानको उदय हुनेछ भने कर्मप्रति इमान्दार र लगनशील भइनेछ। मिथुन राशि। मिथुन राशिको लागि आज कर्मचारीले हाकिमलाई खुसी पार्न सक्छन्। त्यस्तै ठुला बडाको सहयोग र सल्लाहले राम्रो फाइदा लिन सकिनेछ। सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेका काममा सफलता पाइनेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक काममा फाइदा लिन सकिनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज ढिलै भए पनि चाहना र मनोकांक्षा पूरा हुने समय छ। प्रयासमा सफलता प्राप्त हुने दिन रहेको छ। तर प्रतिस्पर्धी र शत्रुले काम बिगार्ने प्रयास गर्नेछन्, सचेत हुनु पर्नेछ। प्रतिष्ठित व्यक्तिसित सहयोग लिन सकिन्छ। आफन्तजनबाट भन्दा अन्यबाट आवश्यक सहयोग मिल्नेछ। सिंह राशि। सिंह राशिका लागि आज दिनभरि विभिन्न बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। निराशा हुने र भाग्यबलमा कमी भएको अनुभूति हुनेछ। त्यस्तै व्यवहारिक कारणले पारिवारिक जीवनमा तलबितल पर्न सक्नेछ। बन्द व्यापारमा उतार चढाव आइरहनेछ। एका बिहानै घाटा बेहोर्नु पर्ने स्थिति आइलागे पनि साँझपख भाग्यमा चन्द्रमाको प्रवेश हुने भएकाले अवस्था सन्तोषजनक देखिनेछ। बिस्तारै निराशा र तनावहरू अन्त्य हुनेछ। कन्या राशि। कन्या राशिका लागि आज बेलुकासम्म दाम्पत्य जीवनमा सकारात्मक सम्बन्ध रहने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। त्यस्तै बौद्धिक क्षेत्रमा समेत राम्रो योग रहेको छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलताहरू मिल्नेछ। दिनभर पारिवारिक सम्बन्ध सामान्य रूपले अगाडि बढ्नेछ भने महत्वपूर्ण घरायसी कामहरू साँझ पर्नु अघि नै सिद्ध्याउनु राम्रो हुनेछ। तुला राशि। तुला राशिका लागि आज घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। यात्रा लाभप्रद बन्न सक्छ। धेरै टाढा पनि जानु पर्दैन। दिनभरि मन प्रफुल्ल रहनेछ। त्यस्तै शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यवहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नु पर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज व्यापार व्यवसाय मध्यम रहेको छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्नेछ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ, तर साँझदेखि प्रतिकूल समय सुरु हुन सक्छ। आर्थिक समस्याले संकट उत्पन्न गर्न सक्छ। खर्च बढ्न सक्नेछ। रिसको कारण असर पुर्याउने सम्भावना समेत छ भने आत्मबल र संयमता गुमाउनु हुँदैन। धनु राशि। धनु राशिका लागि आज सुरुवातमा चन्द्रमा कमजोर रहेकाले निराशाको अनुभूति हुनेछ। मान्यजन सँग असमझदारी बढ्न सक्छ। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्नेछ। पारिवारिक समस्या देखा पर्न सक्छन्। प्रतिस्पर्धामा फाइदा हुँदैन। यद्यपि वैदेशिक क्षेत्रमा सन्तोषजनक देखिन्छ। साँझपख दार्शनिक र बौद्धिक क्षेत्रमा मन जानेछ भने सन्तति पक्षका खुसीका खबरहरू सुन्न पाइनेछ। मकर राशि। मकर राशिका लागि आज सन्तुष्टिको अनुभूति हुनेछ। दाजुभाइ र बन्धु बान्धवले सकेको सहयोग गर्नेछन्। कुनै कामको नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। साथमा चतुर्थ भावमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि राम्रो नराम्रो दुवै खाले समाचारहरू सुन्न पाउनुहुनेछ। बेलुका झिना मसिना घरायसी समस्याहरू देखा पर्न सक्नेछन्। जीवनसाथीसित ठाकठुक पर्ने सम्भावना छ, तर तुरुन्त सुलह हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज वित्तीय पक्ष राम्रो छ। सहकर्मी एवं सहयोगीहरू टाढिन सक्नेछन्। मेहनतबाट सोचे जस्तो लाभ नमिल्नाले दिक्क लाग्न सक्नेछ। यद्यपि रोकिएका छुटफुट कामहरू सम्पादनका लागि समय निकै राम्रो देखिन्छ। सामाजिक क्षेत्रमा सक्रियता बढे पनि खर्च गर्न मन हौसिने योग छ। घरायसी र पारिवारिक झैझमेलामा केही समय बित्न सक्छ। मातापिता वा अभिभावक वर्गका चाहनालाई पूरा गर्न सकिँदैन। मीन राशि। मीन राशिका लागि आज मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। आर्थिक अवस्थामा दृढता आउनेछ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्नहरूका लागि यथेष्ट लाभ लिन सकिनेछ। त्यस्तै सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ भने दिन रमाइलो गरी बित्नेछ। हजुर, यो रह्यो आजको दैनिक राशिफल। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। नमस्कार।